जय नेपाल। सत्य, सेवा, सुरक्षा। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराबाट खटिएको प्रहरी टोलीले यही असार 22 गते कर्तव्य गरी फरार रहेका दुईजना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी धौलागिरी गाउँपालिका वडा नम्बर 3 बस्ने वर्ष 50 को दुर्गा नारायण बुढा र सोही स्थान बस्ने वर्ष 49 को पर्शबहादुर बुढा रहेका छन्। 2057 साल कार्तिक 28 गते हाल धौलागिरी गाउँपालिका वडा नम्बर 3 बस्ने तत्काल वर्ष 24 को गर्बे पाइजा मगरलाई घरको पिँढीमा बाँधी घरेलु हतियार बन्चरो प्रहार गरी हत्या गरे पश्चात फरार रहेका निजहरूलाई जिल्ला अदालत म्याग्दीबाट 20 वर्ष कैद सजाय तोकेको थियो। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खोज तलास गर्दै जाँदा निजहरूलाई यही असार 22 गते जिल्ला काठमाडौँ तारकेश्वर नगरपालिका 1 स्थितबाट पक्राउ गरी फैसला कार्यान्वयनको लागि जिल्ला अदालत म्याग्दीमा उपस्थित गराइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही असार 23 गते सवारी चालक अनुमति पत्रको परीक्षामा सहभागी नक्कली परीक्षार्थी पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ बागलुङ नगरपालिका वडा नम्बर 5 अमलाचौर स्थायी घर भई जिल्ला पर्वत कुस्मा नगरपालिका 6 बस्ने वर्ष 33 को मोहम्मद रहिम रहेका छन्। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्की गण्डकी प्रदेश पोखराबाट सञ्चालन भएको वर्ग बी को जीप भ्यानको प्रयोगात्मक परीक्षामा अरूको नामको परीक्षा दिइरहेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजलाई आवेदक नम्बर 6896229 का परीक्षार्थी कुमार भण्डारीको नेपाली नागरिकताको प्रमाणपत्रमा आफ्नो फोटो टाँस गरी कुमार भण्डारीको परीक्षा दिइरहेको अवस्थामा फेला परेको थियो। पक्राउ परेका निज उप लिखत सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही असार 22 गते जुवातासमा संलग्न 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी घर भई हाल जिल्ला कास्की पोखरा 14 बस्ने वर्ष 34 को चन्द्रबहादुर पुन, पोखरा 10 रङ्गशाला बस्ने वर्ष 44 की कल्पना आले, पोखरा 14 काजी पोखरी बस्ने वर्ष 36 की विष्णु थापा, पोखरा 15 लक्ष्मी टोल बस्ने वर्ष 42 की सोनी गुरुङ, पोखरा 19 लामाचौर बस्ने वर्ष 46 की केश कुमारी गुरुङ, पोखरा 10 बस्ने वर्ष 51 को टोप बहादुर थापा, पोखरा 15 मितेरी टोल बस्ने वर्ष 67 को बलराम गुरुङ र पोखरा 15 घलेचोक बस्ने वर्ष 42 को हिमाल गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 15 घलेचोक बस्ने राजकुमार गुरुङको 3 तले पक्की घरको भुइँतलामा डेरा गरी बस्ने पर्वत घर भएका वर्ष 42 को हिमाल गुरुङले जुवा खेलाइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उक्त स्थानमा गई खानतलासी गर्दा निजहरूको साथबाट 4 बुक तास र नगद रु 1,90,985 रुपैयाँ फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्ने वा सट्टेबाजी गर्न नहुने कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही असार 22 गते जुवातासमा संलग्न 9 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 19 लामाचौर बस्ने वर्ष 38 को ई प्रसाद छन्त्याल, म्याग्दी घर भई हाल जिल्ला कास्की पोखरा 11 फुलबारी बस्ने वर्ष 39 को हेम पुन, स्याङ्जा घर भई हाल जिल्ला कास्की पोखरा 12 माटेपानी बस्ने वर्ष 41 को लीलबहादुर गुरुङ, जिल्ला कास्की पोखरा 29 सैनिक बस्ती बस्ने वर्ष 53 को टेक बहादुर गुरुङ, म्याग्दी घर भई हाल जिल्ला कास्की पोखरा 19 लामाचौर बस्ने वर्ष 33 की रेणु पुन, म्याग्दी घर भई हाल जिल्ला कास्की पोखरा 9 न्यु रोड बस्ने वर्ष 36 की दिपा पुन, पर्वत घर भई हाल जिल्ला कास्की पोखरा 15 नयाँ गाउँ बस्ने वर्ष 33 की जेनिसा पुन, बागलुङ घर भई हाल जिल्ला कास्की पोखरा 14 चौथे बस्ने वर्ष 34 की पुष्पा पुन, जिल्ला कास्की पोखरा 10 रक्षा मार्ग बस्ने 39 को दिपेन पुन रहेका छन्। जिल्ला कास्की पोखरा 10 रक्षा मार्ग बस्ने दिपेन पुनको दुई तले पक्की घरमा जुवा खेलाइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खानतलासी गर्दा निजहरूको साथबाट 4 बुक ताससहित नगद रु 2,22,080 रुपैयाँ फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही असार 24 गते जुवातासमा संलग्न 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 14 चौथे बस्ने वर्ष 45 की निर्माया गुरुङ, लमजुङ घर भई हाल जिल्ला कास्की पोखरा 13 माछा पोखरी बस्ने वर्ष 44 की धनमाया गुरुङ, सोही स्थान बस्ने वर्ष 56 को सूर्यप्रसाद गुरुङ, लमजुङ घर भई हाल पोखरा 14 सगरमाथा टोल बस्ने वर्ष 45 को सन्तोष गुरुङ, लमजुङ घर भई हाल पोखरा 10 अमरसिंह बस्ने वर्ष 48 को लाल बहादुर गुरुङ, पोखरा 13 कामना टोल बस्ने वर्ष 75 को एक बहादुर गुरुङ, लमजुङ घर भई हाल पोखरा 12 लालीगुराँस टोल बस्ने वर्ष 54 को हिरालाल गुरुङ र लमजुङ घर भई हाल पोखरा 14 2 कुलाको मुहान बस्ने 43 की पस कुमारी गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 14 2 कुलाको मुहान स्थित डेरा गरी बस्ने वर्ष 43 को पस कुमारी गुरुङको डेरा कोठामा जुवा तास खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खानतलासी गर्दा निजहरूको साथबाट नगद रु 45,360 रुपैयाँ फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही असार 19 गते सुन चोरी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 4 घर भई हाल जिल्ला स्याङ्जा वालिङ नगरपालिका 6 बस्ने वर्ष 34 की दिपा छेत्री र जिल्ला स्याङ्जा वालिङ नगरपालिका 9 बस्ने वर्ष 32 को दुर्गा विक रहेका छन्। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 6 स्थित बस्ने थानकुमारी पाण्डेको घरबाट यही असार 17 गते अन्दाजी आधा तोला बराबरको सुन जडान गरेको पञ्चरत्न धातु बाला थान 2 चोरी भएको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले अनुसन्धान तथा खोजतलास गर्दै जाँदा यही असार 19 गते निजहरूलाई हराएको सुन बालासहित पक्राउ गरेको थियो। पक्राउ परेका निजहरूले सोही क्षेत्र आसपासमा विगतका दिनहरूमा समेत घरभित्र पसी मानिसहरूले लगाएका सुनका गरगहना लुट्ने तथा चोर्ने कार्य गरेको समेत प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ परेका निजहरू उप चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही असार 22 गते स्कुटर चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भानु नगरपालिका 8 माझी गाउँ बस्ने नाबालक रहेका छन्। जिल्ला तनहुँ भानु नगरपालिका 9 22,000 बजार स्थित डुम्रे बेसीसहर सडक खण्डमा खटिएको प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा कास्कीबाट चोरी भएको ग 12 प 5388 नम्बरको स्कुटर निजले चलाइरहेको अवस्थामा फेला पारेको थियो। पक्राउ परेका निज उप चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही असार 21 गते अवैध रूपमा खोला किनारबाट ढुङ्गा रोडा उत्खनन गर्ने ट्र्याक्टर र जेसिबीलाई नियन्त्रणमा लिएको छ। जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 2 भुजुरुङ खोला स्थितमा अवैध रूपमा ढुङ्गा रोडा उत्खनन भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उक्त स्थानमा गई अवैध उत्खनन गर्ने ग 1 क 3962 नम्बरको जेसिबी र ग 1 त 6245 नम्बरको ट्र्याक्टरलाई चालकसहित नियन्त्रणमा लिई आवश्यक कारवाहीको लागि पोखरा महानगरपालिकाको कार्यालय पठाएको थियो। त्यस्तै वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही असार 18 गते अवैध रूपमा रोडा ढुङ्गा ओसार पसार गर्ने मिनी टिप्परलाई नियन्त्रणमा लिएको छ। जिल्ला कास्की पोखरा 10 घलेचोक स्थितमा खटिएको प्रहरी टोलीले सवारी साधन चेकजाँच गर्ने क्रममा ग 1 ख 5407 नम्बरको मिनी टिप्परलाई नियन्त्रणमा लिई चेकजाँच गर्दा पोखरा 33मा रहेको शिवशक्ति रोडा ढुङ्गा उद्योगबाट बिना कागजपत्र अवैध रूपमा गिटी लोड गरी फेदीखोलातर्फ लैजाँदै गरेको अवस्थामा फेला पारेको थियो। उक्त मिनी टिप्परलाई आवश्यक कारवाहीको लागि चालकसहित पोखरा महानगरपालिकाको कार्यालय पोखरा पठाइएको थियो। त्यस्तै वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही असार 24 गते अवैध रूपमा ढुङ्गा बालुवा र गिट्टी बोक्ने 7वटा टिप्परलाई नियन्त्रणमा लिएको छ। जिल्ला कास्की पोखरा 25 हेम्जा स्थित पोखरा बागलुङ सडक खण्डमा सवारी साधन चेकजाँचको लागि खटिएको प्रहरी टोलीले शङ्कास्पद रूपमा बालुवा लोड गरेको टिप्परहरू ग 2 ख 846, ग 2 ख 1247, ग 2 ख 1213, ग 2 ख 7929, ढुङ्गा लोड गरेको टिप्पर ग 2 ख 1113 र गिट्टी लोड गरेका टिप्परहरू ग 1 क 6611, ग 1 क 6192 नम्बरको टिप्परलाई नियन्त्रणमा लिई आवश्यक कारवाहीको लागि पोखरा महानगरपालिकाको कार्यालय पोखरा पठाएको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही असार 19 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत कुस्मा नगरपालिका 7 खरिया बस्ने वर्ष 27 को सुरेश परियार रहेका छन्। जिल्ला पर्वत कुस्मा नगरपालिका 7 खरिया स्थितमा खटिएको प्रहरी टोलीले निजलाई शङ्का लागि खानतलासी गर्दा निजको साथबाट फेनारागन 16 एम्पुल, डाइजेपाम 16 एम्पुल र नुर्फिन 16 एम्पुल गरी जम्मा 48 एम्पुल लागु औषध फेला पारेको थियो।
पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही असार 23 गते लागु औषध डाइजेपाम, फेनारगन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 32 7 मुहाने घर भई पोखरा 14 चौथे बस्ने वर्ष 32 को विकास नेउपाने रहेका छन्। जिल्ला कास्की पोखरा 14 चौथे स्थितमा लागु औषध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निज बस्ने डेरा कोठामा खानतलासी गर्दा कालो रङको झोलाभित्र लुकाई छिपाई राखेको लागु औषध डाइजेपाम 26 एम्पुल, फेनारगन 26 एम्पुल र नुर्फिन 26 एम्पुल गरी जम्मा 78 एम्पुल फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला स्याङ्जा कालीगण्डकी गाउँपालिका 5 बेलटारी स्थित एक बाख्रा फार्ममा यही असार 19 गते आगो लागि हुँदा अन्दाजी 60,000 बराबरको क्षति भएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 5 बेलटारी बस्ने एमनाथ पाण्डेको घरदेखि अन्दाजी 800 मिटर पूर्व दिशामा रहेको निजले सञ्चालन गर्दै आएको बाख्रा फार्ममा अचानक आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय जयपते स्याङ्जाबाट खटिएको प्रहरी टोलीले नेपाली सेना र स्थानीय मानिसहरूको सहयोगमा आगो नियन्त्रण गरेको थियो। उक्त आगोलागीबाट चारवटा बाख्राको कोठामध्ये दुईवटा कोठा जलेर नष्ट हुँदा अन्दाजी 60,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला तनहुँ ब्यास नगरपालिका 5 झ्याडी डाँडा स्थित एक घरमा आगोलागी हुँदा अन्दाजी 30,000 बराबरको क्षति भएको छ। उक्त स्थानमा बस्ने सन्तबहादुर थापा मगरले मादक पदार्थ सेवन गरी ढुङ्गा, माटो र काठले बनेको एकतले आफ्नै घरमा आगो लगाएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुँबाट जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालयको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। उक्त आगलागीबाट घरमा भएका लत्ता कपडा र काठ जलेर नष्ट हुँदा अन्दाजी 30,000 बराबरको क्षति भएको थियो। आफ्नै घरमा आगो लगाउने निज सन्तबहादुर थापा मगरलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले यही असार 22 गते गौवध मुद्दामा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ जैमिनी नगरपालिका 8 तल्लो ढुसेनी बस्ने वर्ष 23 को रोशन सुनार र सोही स्थान बस्ने एक नाबालक रहेका छन्। जिल्ला बागलुङ जैमिनी नगरपालिका 8 छिस्ती बस्ने सन्दीप छेत्रीले गोठमा बाँधेको गाई हराएको भनी दिएको निवेदनको आधारमा खटिएको प्रहरी टोलीले खोज तलास तथा अनुसन्धान गर्दै जाँदा उक्त गाई पक्राउ परेका निजहरूले जैमिनी नगरपालिका 8 तल्लो ढुसेनी स्थित दुर्गाप्रसाद चालिसेको खाली घरमा लगी काटेको भनी खुल्न आएको थियो। पक्राउ परेका निजहरू उप थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। अन्नपूर्ण संरक्षण क्षेत्रको आयोजना तथा जिल्ला प्रहरी कार्यालय कास्कीको सहकार्यमा यही असार 23 गते अवैध रूपमा हुने वन्यजन्तु चोरी सिकारी नियन्त्रण सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 धिताल स्थित रहेको बराहा माध्यमिक विद्यालय भिडाबारीमा स्थानीय युवा तथा भद्र भलाद्मीहरूको सहभागितामा अवैध रूपमा हुने वन्यजन्तु चोरी सिकारी नियन्त्रण सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी निरीक्षक सरला ढकालले अवैध रूपमा हुने वन्यजन्तु चोरी सिकारी नियन्त्रणमा युवाको भूमिका विषयमा कानुनी सचेतना प्रशिक्षण प्रदान गर्नुभएको थियो। वडा प्रहरी कार्यालय बैदाम कास्कीको आयोजना तथा सामुदायिक प्रहरी सेवा केन्द्र बैदामको सहकार्यमा यही असार 18 गते विद्यार्थीसँग एक दिन कार्यक्रम सम्पन्न भएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 7 मासपार स्थितमा रहेको पोखरा डिज्नील्यान्ड एकाडेमीमा कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरूलाई वडा प्रहरी कार्यालय बैदाम कास्कीमा अवलोकन भ्रमण गराई कार्यालयबाट हुने प्रहरी सेवा प्रवाह, अपराध अनुसन्धान, महिला बालबालिका सम्बन्धी घटना, काम कारबाहीको सम्बन्धमा जानकारी गराउनुको साथै बालबालिकाहरू विरुद्ध हुने अपराधका सम्बन्धमा भएका कानुनी व्यवस्था र प्रहरी हटलाइनको प्रयोग, साइबर अपराध सम्बन्धी वडा प्रहरी कार्यालय बैदामका प्रहरी निरीक्षक मुकुन्द सिगदेलले प्रशिक्षण गर्नुका साथै आवश्यक जानकारी गराउनु भएको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय मुस्ताङको आयोजनामा यही असार 20 गते विद्यार्थीसँग एक दिन कार्यक्रम सम्पन्न भएको छ। मुस्ताङ जिल्ला स्थितमा रहेको श्री जनहित माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूलाई जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक छिरिङ किप्पा लामाले कार्यालय परिसर सम्पूर्ण शाखाहरूको अवलोकन भ्रमण गराई कार्यालयबाट हुने प्रहरी सेवा प्रवाह, अपराध अनुसन्धान, महिला तथा बालबालिकामाथि हुने अपराध, साइबर अपराध र 100 हटलाइनको प्रयोगका बारेमा जानकारी गराउनुको साथै सन्देशमूलक श्रव्य दृश्य सामग्री प्रदर्शन तथा अन्तर्क्रिया कार्यक्रम समेत गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही असार 24 गते पर्वत जिल्लाको विभिन्न स्थानमा मानव बेचबिखन विरुद्ध सचेतना तथा बालविवाह सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ।
जिल्ला प्रहरी कार्यालय मातहत प्रहरी कार्यालयबाट प्रहरी टोली खटिगई पर्वत जिल्ला स्थित जलजला गाउँपालिका वडा नम्बर 5, कुस्मा नगरपालिका वडा नम्बर 12, बिहादी गाउँपालिका वडा नम्बर 3 रानीपानी, फलेवास नगरपालिका वडा नम्बर 9 स्थित भङ्गरा, कुस्मा नगरपालिका वडा नम्बर 1 स्थित मालढुङ्गा र फलेवास नगरपालिका वडा नम्बर 3 स्थित शङ्करपोखरीमा स्थानीय मानिसहरूको उपस्थितिमा मानव बेचबिखन विरुद्ध सचेतना तथा बाल विवाह सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको हो। जिल्ला प्रहरी कार्यालय गोर्खा र भीमसेन थापा गाउँपालिकाको सहकार्यमा यही असार 22 गतेदेखि 24 गतेसम्म लैङ्गिक हिंसा तथा आत्मरक्षा सम्बन्धी 3 दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला गोर्खा भीमसेन थापा गाउँपालिकाको सभाहलमा सञ्चालित 3 दिने लैङ्गिक हिंसा तथा आत्मरक्षा सम्बन्धी अनुशिक्षण कार्यक्रममा जिल्ला गोर्खा भीमसेन थापा गाउँपालिकाको सभाहलमा सञ्चालित 3 दिने लैङ्गिक हिंसा तथा आत्मरक्षा सम्बन्धी अनुशिक्षण कार्यक्रममा जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक ध्रुवप्रसाद शर्माले लैङ्गिक हिंसा र आत्मरक्षा शीर्षकमा प्रशिक्षण गर्नुभएको थियो। उक्त कार्यक्रमबाट भीमसेन थापा गाउँपालिका अन्तर्गत सामुदायिक विद्यालयका शिक्षक र कक्षा 3 देखि कक्षा 10 सम्म अध्ययनरत स्काउटमा आबद्ध छात्र छात्रा समेत गरी कुल जम्मा 37 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। दर्शकबिन, कार्यक्रममा भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
के तपाईको घर, गाउँ बाढी, पहिरो वा डुबानको जोखिममा छ? बर्सातभन्दा अगाडि नै भेलपानीलाई बस्ती नजिक अथवा कमजोर भूभागमा एकत्रित नगरेर सुरक्षित ठाउँबाट त्यसलाई निकास दिनुहोस्। बर्सात अगाडि घर वरपर रहेका साना कान्लाहरूमा चिराहरू देखिए चिम्टाइलो माटो लगेर त्यसमा खाँदेर पुर्नुहोस्। सम्भव भएसम्म त्यसमा पानी छिर्न नपाउने गरी त्रिपाल वा प्लास्टिकले छोप्नुहोस्। पुरानो पहिरो गएका स्थानहरूमा बस्ती नबसाउनुहोस्। नदीनालाको पानीको बहावलाई जमिन कटान हुन नदिने गरी व्यवस्थापन गर्नुहोस्। जथाभावी डोजर, एक्साभेटर प्रयोग गर्न नदिनुहोस्। भिरालो डाँडा वा पहाडको ठ्याक्कै मुनि बस्ती नबसाल्नुहोस्। सरकारी संयन्त्रहरूले उपलब्ध गराउने मौसम र विपदका सूचनाहरूसँग जानकारी भइराख्नुहोस्। पहिला पहिरो गएका स्थान, हाल पहिरो खस्न सुरु भएको ठाउँ वा जमिन चिरा परेका स्थानहरूमा बसिरहेका मानिसहरूले त्यस्ता ठाउँहरू तत्कालै छोड्नुहोस्। सुरक्षित स्थानतिर जान भनिएको छ भने सूचनामा भनिए जस्तै सुरक्षित स्थानतिर जानुहोस्। सुरक्षित ठाउँ जाने क्रममा सबैभन्दा उत्तम सुरक्षित मार्गको प्रयोग गर्नुहोस्। मोबाइलमा अत्यावश्यक फोन नम्बरहरू सेभ गरेर राख्ने गर्नुहोस्। अत्यावश्यक कागजातहरू तथा सामानहरू एउटा झोलामा सुरक्षित राख्नुहोस् र सुरक्षित स्थानतिर जाँदा सँगै लैजानुहोस्। बाढी तथा पहिरोबाट हुने विपद न्यूनीकरणको लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।